कोसिस मात्रै गरे होला जस्तो लाग्छ, त्यति काम चाहिँ गर्न सकिनँ कि यसको लागि माफी चाहन्छु। महाभोजको पनि प्रड्युसर उयो हो, दुखी आत्माको पनि प्रड्युसर हो, प्रड्युसर एउटै हो कि त्यति एक्टरलाई चाहिँ
यहाँहरूलाई मन परोस्, यही नै मेरो आशा र अपेक्षा छ।
कुनै सर्जकको कविता चाहिँ आफ्नो मुखबाट भन्न डर लागेको हो, माफ गर्नुहोला, सुनिदिनु होला, अप्ठ्यारो नमानिदिनु होला, गालीहरू मलाई नि गरिदिनु होला।
थोरै थोरै उताबाट दिनु होला प्लिज। हेलो, ओके। सबभन्दा पहिला हेलो हेलो, सबभन्दा पहिला चलचित्रका लेखक निर्देशक दिपेन्द्र लामालाई मैले अगाडि बोलाएँ। यो सिनेमा उहाँको सिर्जना हो। दिपेन्द्र लामाको लागि एकचोटि ताली बजाइदिनु होला कृपया प्लिज। त्यसै गरी यो सिनेमा चाहिँ हाम्रो हिमाल कडरिया बिना सम्भव थिएन। प्रोड्युसर साहब हिमाल कडरियाजीलाई पनि म अगाडि बोलाउँछु। उहाँले सिनेमामा लगानी नगरेको भए सायद यो सिनेमा बन्थेन होला। अरू थुप्रै टिम हुनुहुन्छ, तर मेन कलाकारहरूलाई म अगाडि बोलाउँछु। नायक दयाहाङ राई, दयाहाङ राई दाई पनि हामीसँग हुनुहुन्छ। दाई महाभोजको सुटिङबाट यहाँ आइपुग्नु भएको छ, दाईलाई पनि thank you very much. त्यसै गरी नायिका आचल शर्मा एकदम ब्युटिफुल भएर साडी लाएर आउनु भएको छ आज उहाँ। आचल शर्मालाई पनि एकचोटि ताली बजाइदिनु होला गजबले। त्यसै गरी ह्यान्डसम हङ्क नायक अनुविक्रम साईलाई पनि म अगाडि बोलाउन चाहन्छु।
आजको यो दुखी आत्मा चलचित्रको प्रिमियरमा आफ्ना व्यस्त समयको बावजुद पनि हाम्रो निम्तोलाई पाल्नु भएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथी मित्र दाजुभाइ दिदीबहिनी सबैलाई स्वागत गर्न चाहन्छु। र यो चलचित्र मेरो जुन यो नयाँ फरक खालको चाहिँ एउटा विषयवस्तु छ, त्यसमाथि लगानी गर्नलाई मन्जुर हुनुभएकोमा चाहिँ निर्माता हिमाल कडरियालाई पनि।
एउटा सब्जेक्ट उठाएर मलाई यो एउटा जिम्मेवारी दिनुभयो एउटा चरित्रको लागि। यसलाई मैले बुझ्नै आजको दिन समय लागेको छ। क्यारेक्टर त्यो चरित्रलाई मैले फिल्ममा चाहिँ नै अघि पनि कुरा गरिरहेको थिएँ, कोसिस मात्रै गरेँ होला जस्तो लाग्छ, त्यति काम चाहिँ गर्न सकिनँ कि यसको लागि माफी चाहन्छु। हिमाल धन्यवाद। है, हिमाललाई चाहिँ डबल धन्यवाद दिनुपर्छ। आज महाभोजको सुटिङ पोखराभन्दा माथि गाउँमा छ, आजको दिन ब्रेक भइरहेछ, त्यहाँबाट मलाई यहाँसम्म ल्यायो। त्यो चाहिँ किनभने सजिलो थियो प्रिमियरमा आउनु, किनभने महाभोजको पनि प्रड्युसर उयो हो, दुखी आत्माको पनि प्रड्युसर हो, प्रड्युसर एउटै हो कि त्यति एक्टरलाई चाहिँ अलिकति सहज हुन्छ, किनभने टपक्कै टिपेर ल्याउनुको लागि। अनि मेरो को एक्टर आचल, बुद्धिजी र म चाहिँ हिजै आइपुगेको सेटबाटै, अनि अरू सबैलाई धन्यवाद। आलोकजी, तपाईँले दामी खिचिदिनु भएको छ। अपेक्षा छ हामीलाई तपाईँहरूले हाम्रो कथालाई अथवा हाम्रो चरित्रहरूलाई कहीँ कताबाट हेर्नुहुनेछ र हामीलाई कस्तो लाग्छ त्यो विषयमा पनि भन्नुहुनेछ। दिपेन्द्रले भने जस्तो आधा राति नसुतिने, त्यस विषयमा तपाईँहरूले भनिदिनु होला। धन्यवाद, धन्यवाद विजय।
नमस्कार सबैजनालाई अनि धेरै धेरै धन्यवाद हामीलाई साथ र माया दिन, हामीलाई सपोर्ट गर्न यहाँसम्म आइदिनु भएकोमा नमस्कार अनि धन्यवाद। र सबै कुरा उहाँहरूले भनिसक्नु भयो, तर नयाँ कन्टेन्ट भएर मलाई विश्वास गरेर लिइदिनु भएको दिपेन दाई, निर्मल दाईलाई पनि धेरै धेरै धन्यवाद। आलोक दाई राम्रो देखाइदिनु भएकोलाई धन्यवाद। र यस्तो अमेजिङ टिम अनि अमेजिङ एक्टर्सहरूसँग काम गर्न पाउनु जहिले पनि राम्रो अवसर थियो मेरो लागि। सो यो पनि नयाँ कन्टेन्टमा एकदमै राम्रो अवसर पाएकी छु जस्तो लाग्छ मलाई। यहाँहरूलाई मन परोस्, यही नै मेरो आशा र अपेक्षा छ। Thank you so much.
एउटा मैले छुट्याएको छु, कवि श्रवण दाई यसमा हुनुहुन्छ कि उतापट्टि हुनुहुन्छ? श्रवण दाई यसमा यहाँ हुनुहुन्छ क्या? अर्को उहाँलाई। खास कुरा चाहिँ यसमा मलाई अर्को चुनौती के थियो भने कवि श्रवण मुकारुङले लेख्नुभएको कविता चाहिँ मैले लेखे जसरी पढ्नुपर्ने अथवा वाचन गर्नुपर्ने होइन। दाइलाई मैले, श्रवण दाइले मलाई दुईवटा फिल्ममा कविता लेखिदिइसक्नुभयो, संयोगले आचल दुइटैमै रहेछ।
तर डर लागेको विषय चाहिँ नि त्यति ठुलो सर्जकको कविता चाहिँ आफ्नो मुखबाट भन्न डर लागेको हो। माफ गर्नुहोला, सुनिदिनु होला। त्यो कविता ट्राई गरेको छु, न्याय त गर्न सकेँ कि सकिनँ, आफूले जानेको बुझेको हिसाबले गरेको छु, त्यो पनि भन्न चाहन्छु है। दाई हुनुहुन्न भने नि दाईका शुभचिन्तकहरूले, कवि श्रवण बुकाराङको शुभचिन्तकहरूले त्यसलाई अप्ठ्यारो नमानिदिनु होला, गालीभरू मलाई नै गरिदिनु होला।
ओके, अब हामी बुद्धि तामाङ दाईको कुरा सुन्छौँ।
खुसी आत्माले दुखी आत्मा हेरौँ। धन्यवाद।
हाम्रो प्रोड्युसर साहबलाई मैले सोधेको थिएँ, उहाँले मैले फिल्म बनाइसकेँ बोल्दिनँ भन्नुभयो, त्यस कारणले गर्दा उहाँलाई धन्यवाद। फिल्म बनाइदिनु भएको छ, thank you very much. Alokji एकदम गजब खिचिदिनु भएको छ, तपाईँलाई पनि धन्यवाद। दयाहाङ राईको कविताले आज पक्कै पनि लट्ठ पार्नेवाला छ।
धन्यवाद। उपस्थित सम्पूर्णमा आभारी छौँ, हाम्रो निमन्त्रणलाई स्वीकारिदिनु भयो, यहाँसम्म आइदिनु भयो, धन्यवाद। फिल्म हेरेर लागेको कुरा भनिदिनु होला। दिपेन्द्र लामाले मलाई कति तिनवटा फिल्म होइन, चौथो कुरा छ, बडा चुनौतीपूर्ण चरित्रहरू दिन्छन् इन्ट्रोभर्ट। यो चुनौती मैले स्वीकारेँ। यो अवसर दिएकोमा दिपेन्द्रलाई धेरै धेरै धन्यवाद। अनि मेरो को एक्टरहरू बुद्धिजी, अनु, आरती, आचल, लुनिबा, पुष्कर दाई, दाईहरू सबैलाई धन्यवाद। रमाइलो कुरा चाहिँ के हो भन्दाखेरि कवि स्वर्णकारम दाई उता पनि खोजेँ, यता हुनुहुन्छ।